नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
सत्तारुढ नेकपामा भेनेजुएला प्रकरणले बढाएको तिक्तता आरोप प्रत्यारोपसम्म आइपुग्यो। दुई पार्टी एमाले र माओवादी केन्द्र बीचको एकताबाट बनेको नेकपामा अध्यक्षद्वयबीच पहिलो पटक चिसोपना देखियो। यसले नेकपाकै बाँकी एकता संकटमा त पर्ने होइन भन्ने आशंकालाई बल पुर्याउन थालेको छ।
तर अध्यक्षद्वय केपीशर्मा ओली र पुष्पकमल दाहालले भेटवार्ता गर्नुभएको छ। उहाँहरूले अबका दिनमा तिक्तता छताछुल्ल नपार्ने सहमति गरेको बताइएको छ। फुटको पीडा भोगेको नेपाली कम्युनिस्ट आन्दोलनलाई एकतामा बाँध्न सफल दुई अध्यक्षबीच असमझदारी बढ्न हुँदैन। यसले समग्र राजनीतिलाई प्रभावित पार्नेछ। त्यसैले मतभेद छलफलबाटै टुङ्ग्याइनुपर्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधानमन्त्री केपीशर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता। पछिल्लो समय देखिएको असमझदारी लम्ब्याउन नहुनेमा दुवै सहमत।
शान्ति प्रक्रियामा आइसकेपछि अरू कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले उचाल्ने कामहरू गरिरहनु भएको छ।
विकास र समृद्धिको लक्ष्य छाडेर सत्तारूढ र प्रतिपक्ष पानी बाराबारको अवस्थामा दलगत स्वार्थ त्याग्न विश्लेषकको सुझाव।
देश निर्माणको सन्दर्भमा, विकासको सन्दर्भमा चाहिँ एउटा सोच हुनुपर्छ, एउटा भावना हुनुपर्छ।
4 दिन अघिदेखि देखिएको मौसम परिवर्तन आइतबारबाट सुधार हुने। अधिकांश जिल्लामा हिमपात, मुस्ताङको जनजीवन कष्टकर।
निजगढ विमानस्थलको निर्माणमा वातावरणीय प्रभावले निम्त्यायो बहस। राष्ट्रिय गौरवको आयोजना यथाशक्य बनाउनु पर्ने आयोजनाको जोड। वातावरण विज्ञ भन्छन् असर नपरोस्।
एडभर्स इम्प्याक्टहरू के के हुन्छ, नकारात्मक असरहरू के के हुन्, त्यसको न्यूनीकरण कसरी गर्ने भन्ने कुरोहरू।
राष्ट्रिय क्रिकेट खेलाडीको तलबका लागि आईसीसीले पठायो 1 करोड 27 लाख। 3 समूहमा वर्गीकरण गरिएको तलब वितरण गरिँदै।
र विषाक्त रक्सीका कारण भारतमा मृत्यु हुनेको संख्या 92 पुग्यो। प्रशासनको लापरवाही भन्दै 13 प्रहरी निलम्बन।
हामी निरन्तर न्यूजमा छौं। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री केपीशर्मा ओलीबीच भेटवार्ता भएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालको सरकार विरुद्धको अभिव्यक्ति र भेनेजुएला प्रकरणमा अध्यक्ष दाहालको शब्दलाई लिएर भएको टिप्पणीपछि चिसिएको भनिएको सम्बन्धलाई लिएर टीका टिप्पणी भएपछि दुईबीच भेटवार्ता भएको हो। भेटमा अध्यक्ष दाहाल र ओलीले पछिल्लो असमझदारी लम्ब्याउन नहुने निष्कर्षमा पुगेका छन्। भेटमा दाहालको अभिव्यक्ति र ओलीको भनाइका विषयमा समेत दुईबीच खुलेर छलफल भएको प्रधानमन्त्री निजी सचिवालयले जनाएको छ। भेटमा अध्यक्ष दाहालले सरकार र पार्टी सञ्चालनको विषयमा एकलौटी निर्णय भइरहेको भन्दै असन्तुष्टि समेत जनाउनु भएको थियो। छलफलमा प्रधानमन्त्रीले एकता प्रक्रियाको विषयलाई तत्काल टुङ्ग्याएर पार्टीभित्रको आन्तरिक विवादलाई बढाउन नहुने समेत आग्रह गर्नुभएको थियो। भेनेजुएला प्रकरणले विवादको रेखा कोरेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वयको अन्तर्विरोधलाई सतहमा ल्याएको छ। अध्यक्ष पुष्पकमल दाहालको वक्तव्यपछि शब्द स्लिप भएको अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपीशर्मा ओलीको प्रतिक्रियापछि नेकपामा तरंग पैदा गर्यो। त्यसको जवाफ अध्यक्ष दाहालले दिएनन्, मात्र शुक्रबार सरकारको कार्यशैलीकै विरोधसम्म गरे। उनको अभिव्यक्तिपछि ओली निकट मानिएका मन्त्रीहरूले प्रतिवाद गरेका छन्। पार्टीको तल्लो तहसम्मको एकता प्रक्रिया अघि नबढ्दै नेकपाभित्रको नेता बीचको तिक्तताले धेरै शंका उत्पन्न गरेको छ। एक रिपोर्ट।
अहिले कार्यान्वयनको प्रक्रिया हेर्दा स्थानीय तह, प्रादेशिक तहलाई संविधानले जुन मर्मको साथ त्यो व्यवस्था गरेको हो, त्यो मर्मको साथै कार्यान्वयन हुँदै गएको छ त, या ती बिस्तारै कमजोर पारिँदै त छैनन्?
सरकारप्रति निकै नरम देखिने अध्यक्ष दाहालको शुक्रबारको यो अभिव्यक्ति सहज देखिँदैन। अर्का अध्यक्ष ओली नेतृत्वको सरकार संघीयता कमजोर पार्ने गरी अघि बढेको आरोपले दुई अध्यक्ष बीचको तिक्तता भेनेजुएला प्रकरणपछिको निरन्तरताका रूपमा अर्थ्याउन थालिएको छ। अध्यक्ष दाहालको धारणापछि नेकपा नेताहरू विशेष गरेर ओली निकट पूर्व एमाले कडा प्रतिवादको संकेत गरेका छन्। ओली निकट मानिएका रक्षा मन्त्री ईश्वर पोखरेलले उन्मादमा चल्नेलाई नेतृत्वमा ल्याए दुर्भाग्य हुने भनाई अध्यक्ष दाहाललाई लक्षित गर्दै प्रहार गरेको विश्लेषण पनि हुन थालेको छ। ओलीसँग असन्तुष्ट बनेका भीम रावलले विगतमा कुनै देश विशेषको विषयकै कारण कम्युनिस्ट पार्टी विभाजनको रेखा कोरिएको प्रसङ्ग उठाएका छन्। अर्कोतर्फ अध्यक्ष दाहाल निकट मानिएका पूर्व माओवादी नेता देवेन्द्र पौडेलको पार्टीभित्र द्वन्द्वकालीन मुद्दामा एकमत नरहेको भनाइले अन्तर्द्वन्द्वलाई बढावा दिएको छ।
नेपालका पार्टीहरूले समझदारी गरेर शान्ति प्रक्रियामा सहभागी भए हस्ताक्षर गरे। अहिलेसम्म पनि हामी शान्ति प्रक्रियामा आइसकेपछि अरू कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले उचाल्ने कामहरू गरिरहनु भएको छ। त्यसको सबभन्दा बढी घाउ लागेको पक्ष भनेको माओवादी पक्ष हो। बढी पीडित भएको हुँदाखेरि नेपाली उखान जस्तै यो अचनाको चोट अरूलाई थाहा हुँदैन भन्ने उखान जस्तै त्यो आन्दोलनबाट बढी प्रभावित माओवादी पृष्ठभूमि भएको हुँदाखेरि अलिक त्यो बारेमा छलफल बहसहरू पार्टीमा उठेका छन्।
गुट र उपगुटकै कारण विभाजन भोग्न बाध्य नेपाली कम्युनिस्ट आन्दोलनमा दाहाल अभिव्यक्ति र ओली पक्षधर नेताको प्रतिक्रिया सामान्य देखिँदैन। एकताका धेरै विषय थाती रहेका बेला के नेकपा विभाजनको पुरानो रोगबाट ग्रसित बन्ला प्रश्न सुरु भएको छ। माधव नेपाल, झलनाथ खनाल पक्षधर भने अध्यक्ष दाहालको अभिव्यक्ति सामान्य भएको बताउँछन्। यसले पार्टी एकतालाई खासै प्रभाव नपर्ने उनीहरूको तर्क छ।
दुईटा अध्यक्षको बीचमा कुनै समस्या छैन। हामी यसमा अत्यन्तै सचेत छौँ, किनभने यति ठुलो पार्टीमा दुईटा अध्यक्षको प्रणाली हामीले अभ्यास गरेका छौँ र यसमा काहीँ कतै यसले नराम्रो परिणाम नल्याओस् र अध्यक्षहरूको बीचमा अनावश्यक खिचातानी अथवा अनावश्यक त्यो चाहिँ शक्ति सङ्घर्षको स्थिति नआओस् भन्ने कुरामा हाम्रो सिङ्गो पार्टी सचेत छ।
अध्यक्ष दाहालको असन्तुष्टि मात्र होइन, अध्यक्ष ओलीसँग नेपाल र खनालका असन्तुष्टि पनि कायमै छ। तर हरसम्भव साथ दिँदै आएका दाहाल किन एकाएक ओलीसँग आक्रामक बने? ओली निकटस्थबाट त्यसका प्रतिक्रिया जबरजस्त किन आउँदैछन्? यसले दुई पार्टी एमाले र माओवादी केन्द्रको एकता अझै भावनात्मक बन्न सकेन वा सामान्य कुराबाट आगोको झिल्को जसरी कम्युनिस्ट पार्टीको पुरानै रोग बल्झिने त होइन भन्ने शङ्कालाई प्रशस्तै स्थान दिएको छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संघीयता कार्यान्वयनप्रति सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले सरकार संविधानको भावना अनुसार नचलेको आरोप लगाउँदा मन्त्री ढकालले संघीयता कार्यान्वयनमा शंका नगर्न आग्रह गर्नुभएको हो। शनिबार विराटनगरमा प्रेस सेन्टर मोरङले संयुक्त रूपमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री ढकालले संघीयता आफैले लडेर ल्याएको र यसको कार्यान्वयनका लागि अधिकार बाँडफाँड गर्ने कानून निर्माणको चरणमा रहेको बताउनुभयो। संघीयता मुलुकका लागि नयाँ अभ्यास भएकाले यसमा बाधा देखिए पनि संघीयता कार्यान्वयनको सवालमा प्रश्न गर्नु सही नहुने उहाँको भनाइ थियो।
कम्युनिस्ट पार्टीको दुई तिहाईको नजिक भएको सरकारले जनतासँग हामीले गरेका प्रतिबद्धताहरू जुन तीव्र आकांक्षाहरूले हामीले बाँडेका छौँ त्यसको पूर्णताका लागि गति अझ बढाओस् भन्ने अर्थमा अब पार्टीको अध्यक्षको हिसाबले सरकारलाई निर्देशित गर्ने गरी भन्नुभएको विषयले सरकारको गति अलि बढाउनका लागि नै सरकारलाई त्यसले योगदान सहयोग पुगेको छ।
संघीयतालाई बलियो बनाउन कुल 349वटा कानून निर्माण गर्नुपर्नेमा अहिलेसम्म 165वटा कानून निर्माण भइसकेको समेत मन्त्री ढकालले जानकारी दिनुभयो।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। दलीय सहमति र एकताकै आधारमा संविधान जारी भयो। संविधानको पूर्ण कार्यान्वयनका बाँकी अंश पनि दलीय सहमतिबाटै सम्भव छ। अझ मुलुकले लिएको समृद्धि र विकासका लागि सत्तारूढ र विपक्षी एक ठाउँमा उभिनुपर्छ। यी आवश्यकतालाई चटक्कै बिर्सेर सत्तारूढ र विपक्षी दलहरू एक अर्काप्रति पानी बाराबारको अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको एउटा बैठकमा समृद्धि र विकासमा कोही सत्ता पक्ष त कोही प्रतिपक्ष नहुने बताएका थिए। तर व्यवहारमा न सत्ता पक्षले न प्रतिपक्षले एक अर्काको अस्तित्व स्वीकार गर्न सकेका छन्। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस सरकार अधिनायकवादतर्फ उन्मुख भन्दै विरोधमा उत्रिएको छ। विभिन्न सानातिना विषयलाई आफ्ना एजेन्डा बनाउँदै कांग्रेस सरकार विरुद्धको सडक र सदन संघर्षमा उत्रिएको छ। अर्कोतर्फ दुई तिहाईको मत लिएर सरकारमा आसीन सत्तारूढ नेकपा विपक्षी कांग्रेसलाई विश्वासमा लिन आवश्यक ठान्दैन। उसका कतिपय क्रियाकलापले यस्तै देखाउँछ। सत्तारूढ संवैधानिक परिषदमा प्रतिपक्षको उपस्थिति खासै आवश्यक ठान्दैन भन्ने उदाहरण केही संवैधानिक आयोगको सिफारिसले प्रस्ट्याएको छ। राष्ट्रका दूरगामी असर पार्ने विषय होस् वा परराष्ट्र नीतिमा सत्तापक्ष प्रतिपक्षसँग छलफलै गर्न नचाहने सत्तारूढको मनोवृत्तिले दूरी अझै बढाएको छ। प्रतिपक्ष पनि कम देखिँदैन। आफ्ना नेताको नाममा रहेका अस्पताल, गोविन्द केसी आन्दोलन जस्ता विषयमा आफूलाई बढी केन्द्रित गर्दै सरकारको विरोध नै प्रतिपक्षको धर्मको नाममा कांग्रेसले देखाएको आन्दोलनले नेपाली जनताको जनजीवनमा खासै परिवर्तन नल्याउला। सानातिना विषयमा अल्झिएका सत्तापक्ष र प्रमुख प्रतिपक्षको नोकझोकले विकास र समृद्धिको ठूलो लक्ष्य छायामा पर्दै गएको छ।
केही कुराहरूमा यो सत्तापक्ष र प्रतिपक्षहरूको सहमति, समझदारी र सहकार्य हुन अत्यन्त आवश्यक छ। जस्तो राष्ट्रिय हितका मूलभूत कुराहरू, परराष्ट्र नीति, मुलुकको सुरक्षाको नीति, जनताको समग्र विकास र समृद्धिको नीतिहरूमा।
भेनेजुएला प्रकरणमा सत्तापक्ष र प्रतिपक्षको मत भिन्नताले आफ्नो अस्तित्व होइन, मुलुककै कूटनीतिमा जगहसाई भएको तर्फ न सरकार न प्रतिपक्षले समीक्षा गर्न सकेका छन्। यस्ता विषयले झन नेकपा र कंग्रेसबीच मनभेद उत्पन्न गरेको छ। आफ्ना स्वार्थ केन्द्रित राजनीतिले मुलुकको मूल लक्ष्य कुण्ठित बनेको छ।
सबै राजनीतिक दलहरूको चाहिँ एउटा देश निर्माणको सन्दर्भमा, विकासको सन्दर्भमा चाहिँ एउटा सोच हुनुपर्छ, एउटा भावना हुनुपर्छ। र केही विषयहरूमा, इस्युजहरूमा चाहिँ हाम्रो कस्तो देखिन्छ त भन्दाखेरि एउटा राजनीतिक दल चाहिँ कुनै एउटा स्पेसल आर्थिक इस्युमा चाहिँ इन्भल्भ भइदिनाले ठुलो समस्या उभिरहेको छ। एउटा पार्टीको राजनीतिक भन्दा पनि आर्थिक कार्यकर्ताको आर्थिक हित अथवा पार्टीकै कुनै एउटा इकोनोमिक एउटा इन्ट्रेस्ट, काहीँ भेस्टेड इन्ट्रेस्ट भएका इस्युजहरूमा चाहिँ के देखिन्छ त भन्दाखेरि त्यसले चाहिँ बहुत एउटा द्वन्द्व लिएर आएको हुन्छ र त्यस्ता खालका इस्युहरूलाई चाहिँ रोक्नुपर्छ।
संसदीय अभ्यासमा सत्तारूढ र प्रतिपक्षको आफ्नै भूमिका रहलान्, तर सिङ्गो मुलुकको प्रगतिमा दुई पक्ष एक ठाउँमा उभिनुपर्ने वास्तविकताबाट कोही भाग्न सक्दैनन्। दुवै पक्षले एक अर्काको अस्तित्वलाई स्वीकार गर्ने सहमति, सहकार्य र एकतालाई मूल मन्त्र बनाउन आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ हेमराज खड्का, काठमाडौँ।
4 दिन अघि देखिएको मौसम परिवर्तन आइतबारबाट सुधार हुने भएको छ। आइतबार पूर्वी नेपालका केही स्थानमा आंशिक बदली भई वर्षा र हिमपात हुने भए पनि बाँकी भागका मौसम सफा रहने जनाएको छ। पश्चिमी वायुको प्रभावको बुधबारदेखि पश्चिम नेपालबाट बदलीसँग वर्षा र हिमपात सुरु भएको थियो। बिहिबार र शुक्रबार जस्तो काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वर्षा भयो भने उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको थियो। आज उपत्यका आसपासका पहाड, नगरकोट, जर्सिङपौवा, शिवपुरी, तारेभिर, चन्द्रागिरी, चम्पादेवी, फुलचोकी लगायत क्षेत्रमा हिमपात भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँमा 21.5 मिलिमिटर वर्षा भएको छ। सबैभन्दा बढी भैरहवामा 59 मिलिमिटर वर्षा भएको छ। पश्चिमका केही क्षेत्र र मध्यका तराई भेगमा मौसममा सुधार हुँदै आएको छ। देशको पूर्वी र मध्य भेगमा सामान्य बदली रही पश्चिमी भेगमा आंशिक बदली रहनेछ भने मध्य र पूर्वी भेगका केही तथा पश्चिमी भेगका थोरै स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै हिमाली क्षेत्रमा मध्यम हिमपात हुनेछ। यता मुस्ताङमा छैटौं पटक भारी मात्रामा हिमपात भएको छ। देशैभर बिहिबारदेखि परेको वर्षासँगै मुस्ताङमा भने शुक्रबारदेखि हिमपात भएको हो। मुस्ताङको सदरमुकाम जोमसोम बजारमा मात्रै 1.5 देखि 2 फिटसम्म हिउँ जमेको छ भने उपल्लो मुस्ताङको लोमानथाङमा 3 फिट भन्दा बढी हिउँ जमेको छ। हिमपातका कारण अहिले मुस्ताङमा यातायात र संचार सेवा अवरुद्ध भएको छ भने 4 दिनदेखि हवाई उडान भने ठप्प भएको छ। हिमपातले सडक, भिर पाखा, डाँडाकाँडा, घर बस्ती सबै क्षेत्र सेताम्मे देखिएका छन्। हिमपातले गर्दा म्याग्दीबाट मुस्ताङ र मुस्ताङबाट म्याग्दीतर्फ यातायात सेवा सञ्चालन हुन सकेको छैन। घरको छतमा समेत बाक्लो हिउँ जमेका कारण थप हिमपात भएको खण्डमा कच्ची घर तथा माटोले बनेका घरहरू भत्कन सक्ने भन्दै प्रहरीले सचेत हुन आग्रह गरेको छ। हिमपातका कारण जोमसोम बाहेक कागबेनी, मुक्तिनाथ, लोमान्थाङ सहित अन्य ठाउँमा संचार सम्पर्क विच्छेद भएको छ। यसअघि परेको हिउँ पग्लिन बाँकी नै रहेको अवस्थामा पुनः भारी हिमपात भएपछि स्थानीयको दैनिकी अत्यन्त कष्टकर बनेको छ भने जनजीवन नराम्रोसँग प्रभावित भएको छ। हिउँदको बेला जाडो छल्न बेसी झरेका उपल्लो मुस्ताङका बस्तीहरू अहिले सुनसान अवस्थामा छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। बाराको निजगढमा प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका लागि लाखौं रुखहरू कटान गर्नुपर्ने देखिएको छ। ठूला, साना र मझौला गरी झण्डै 24 लाख रुख कटान र 1400 घरधुरीको स्थानान्तरण गर्नुपर्ने देखिएको EIA को प्रतिवेदनले समेत सार्वजनिक गरेको छ। यस्तो अवस्थामा विमानस्थल निर्माणले वातावरणमा पार्ने प्रभावबारे बहस चुलिएको छ। एक रिपोर्ट।
मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा सानो गडबडी हुँदा विदेशमा विमान अवतरण गराउनु पर्ने बाध्यकारी स्थिति हुँदै आएको छ। त्यसैले पनि मुलुकका लागि नयाँ विमानस्थल बनाउन ढिलाइ भइसकेको छ। चर्चामा रहेको निजगढ विमानस्थल पनि निर्माणको तयारीमा रहँदा वातावरणीय प्रभावप्रतिको चासो, चिन्ता र बहस चुलिएको छ। तर वातावरणविदले विमानस्थल निर्माणले वातावरणमा पार्ने असरलाई ध्यान दिन आग्रह गरिरहँदा इन्जिनियर भने आवश्यकता भएकाले विमानस्थल निर्माण तत्काल सुरु गर्नुपर्ने विषयलाई अघि सार्दा विमानस्थल निर्माण गर्ने विषयमा मतभेद चुलिँदै आएको छ। विमानस्थल निर्माण क्रममा कार्बन उत्सर्जन, ध्वनि प्रदूषण, फोहोर उत्पादन, ऊर्जाको खपत आदि र रुख कटानले भविष्यमा पार्न सक्ने प्रभावलाई ध्यान दिएर विमानस्थल निर्माण गर्नुपर्ने वातावरणविदको राय छ।
हामीहरूको निजगढ विमानस्थल चाहिँदैन, यो हुँदैन, यो बनाउनै हुँदैन भन्न खोज्या होइन। जुन समस्याहरू देखिन्छन् त्यो समस्याहरूको चाहिँ मिटिगेसन मेजर्सहरू पहिल्यै आइडेन्टिफाई हुन पर्यो, त्यो कसरी लागू गर्ने भन्ने कुरो चाहिँ प्रष्ट हुन पर्यो, त्यसपछि बनाउन जाऊ होइन। बनाउने नबनाउने भनेर यो विकास विरोधी जस्तो जुन देखाउन खोजिरहेछ नि त्यो गलत छ। जसरी मुगलिन नारायणघाट सडक छ तपाईँको चाहिँ जुन समस्या ल्यायो नि त त्यसले त भनेको त्यो भनेको चाहिँ त्यो बनाउनुभन्दा अगाडि नै त्यहाँ के के इम्प्याक्टहरू आउँछ होला त बुझ्नु भने एडभर्स इम्प्याक्टहरू के के हुन्छ, नकारात्मक असरहरू के के हुन्, त्यसको न्यूनीकरण कसरी गर्ने भन्ने कुरोहरू चाहिँ प्रष्ट नभएर त्यो समस्या देखिया।
विमानस्थल तराईको दक्षिण पूर्वी भागमा पर्छ, जुन जंगलको बीच भागमा छ। यसका लागि करिब 8 लाख ठूला रुखहरू काट्नुपर्ने अवस्था आएको छ। ठूला पूर्वाधार बनाउँदा त्यसले पार्ने वातावरणीय प्रभावबारे संसारभर बहस हुने गरेका छन्। तर बहसभन्दा पनि मुलुकको आवश्यकतालाई केन्द्रमा राखेर निजगढ विमानस्थल निर्माण गर्नुपर्ने इन्जिनियरको तर्क छ।
हामीले कुनै पनि हाटले नेपाललाई यो अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक छ हैन। यस्तो खालको विमानस्थल हामीले चाहिँ निर्माण गर्न सक्यौँ भने देशको आर्थिक स्थिति चाहिँ एकदम कायापलट हुने सम्भावना हुन्छ। त्यसकारण पनि आवश्यक छ। त्यसकारण पनि अब विकसित देशहरू यहाँ वातावरणको धेरै कुराहरू त आइरहेछन् हैन। अब वातावरण जुनसुकै विकासको कुरालाई चाहिँ वातावरणद्वारा चाहिँ निरुत्साहित गर्नु हुँदैन। वातावरणलाई हामीले मेन्टेन गर्नु पनि पर्छ।
निजगढ विमानस्थल गौरवशाली योजना भए पनि पछिल्लो समय जंगल विनाशले बेमौसमी वर्षात, अम्ल वर्षा, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले वातावरणमा असर गरेको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अत्यधिक व्यस्त भएको र धान्न सक्ने क्षमता समेत नभएकाले सबै विषयलाई ध्यानमा राखेर विमानस्थल छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्न जरुरी छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
बागमती सरसफाई महाअभियान 300औं हप्तामा प्रवेश गरेको छ। बागमती स्वच्छ बनाउने अभियानमा हजारौंको सहभागिता भए पनि बागमतीले अझै काँचुली फेर्न सकेको छैन। तर सयौं हप्तामा प्रवेश गरेको महाअभियानमा सरिक हुनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवालीले बागमतीलाई सफा र स्वच्छ बनाएर यसमा प्रतिबिम्ब देख्न सक्ने गरी अघि बढाउन सबैलाई आग्रह गर्नुभयो। मन्त्री गेवालीको यही भनाई आजको बाइट अफ the डेमा।
अब घरमा ऐना राख्न नपरोस्, बागमतीको स्वच्छ जलमा हेरेर हामीले अनुहार सिँगार्न सकौँ, हाम्रो अनुहारलाई देख्न सकौँ। त्यो लक्ष्य हासिल गर्दा मात्रै र यो बागमतीको पानी पिउन सक्ने बनाउँदा मात्रै हाम्रो अभियानले सफलता प्राप्त गर्न सक्छ।
परराष्ट्र मन्त्रालयले कार्यकाल सकिएपछि राजदूत तथा अधिकृत स्तरभन्दा माथिल्लो पदका कूटनीतिक पदाधिकारीले राख्दै आएका कर्मचारीलाई लिएर स्वदेश फर्कन निर्देशन दिएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै दूतावासमा राजदूतले राख्ने सहयोगीलाई आफ्नो कार्यकाल सकिएपछि सँगै फर्कन निर्देशन गरेको हो। अस्ट्रेलियाका लागि निवर्तमान राजदूत लक्की शेर्पासँग उहाँकी निजी सहयोगी वाङचु शेर्पासँगको लेनदेन विवादमा मुछिएपछि मन्त्रालयले अन्य राजदूतलाई पनि सहयोगी सहित फर्कन निर्देश गरेको हो। कूटनीतिक नियोगहरूमा खटिएका राजदूत तथा कूटनीतिक कर्मचारीले पाउने सुविधाबारे निर्देशिकामा राजदूतले 2 जना र कूटनीतिक कर्मचारीले 1 जना निजी सहयोगी लैजान सक्ने व्यवस्था छ। निजी सहयोगीका रूपमा जानेलाई अर्दलीका रूपमा नभएर सर्भिस स्टाफको दर्जा दिन समेत मन्त्रालयले नियोगलाई निर्देशन दिएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाली राष्ट्रिय क्रिकेट टिमको 2 वर्षको तलब निकासा गरेको छ। आज आईसीसीले राष्ट्रिय खेलकुद परिषदको बैंक खातामा 2 वर्षदेखि रोकिएको एक मुष्ट रकम जम्मा गरिदिएको हो। 2 वर्षदेखि तलब बिना राष्ट्रका लागि शानदार खेल प्रदर्शन गरिरहेका टोलीलाई आईसीसीले 1,27,18,782 रुपैयाँ प्रदान गरेको छ। आईसीसीले निकासा गरेको रकमलाई 3 समूहमा वर्गीकरण गरेर पठाएको राखेपले जनाएको छ। तलब वितरणका लागि राष्ट्रिय टिमका कप्तान जगत टमाटा र कप्तान पारस खड्काको सल्लाहमा 21 खेलाडीलाई 3 समूहमा वर्गीकरण गरिएको छ। समूह एमा रहेका खेलाडीले 2 वर्षको एक मुष्ट 8,40,000, समूह बीमा रहेकाले 6 लाख हात पार्नेछन्। यस्तै समूह सीमा रहेकाले 3,60,000 प्राप्त गर्नेछन्। अब इन्टरनेसनल न्युज। विषाक्त मदिराका कारण भारतमा मर्नेहरूको संख्या 92 पुगेको छ भने कैयौं बिरामी परेका छन्। देशको दुई उत्तरी राज्य उत्तराखण्ड र उत्तर प्रदेशमा भएको यस घटनामा मर्नेहरूको संख्या अझै बढ्न सक्ने बताइएको छ। उत्तराखण्डको हरिद्वार जिल्ला र उत्तर प्रदेशको सहारानपुर जिल्लामा घटना भएको हो। उत्तर प्रदेश सरकारका अनुसार उत्तराखण्डमा 13 दिने संस्कारमा सामेल हुन गएका सबैभन्दा बढी मानिसहरूको मृत्यु भएको छ। उनीहरू सबैले त्यही रक्सी खाएको बताइएको छ। प्रशासनको लापरवाही भएको भन्दै भारत सरकारले नागल थाना प्रभारी सहित 10 प्रहरी र 3 प्रहरी निरीक्षकलाई निलम्बन गरिसकेको छ। उत्तर प्रदेश सरकारले मृतकको परिवारलाई राहत स्वरूप 2 लाख भारतीय रुपैयाँ र बिरामी भएकाहरूलाई 50,000 रुपैयाँ उपचार खर्च घोषणा गरेको छ। अब एउटा रोचक प्रसंग। मदिरामा प्रसाद स्वरूप फलफूल र मिठाई दिने गरिन्छ, तर भारतमा यस्तो पनि मन्दिर छ जहाँ भक्तजनलाई प्रसाद स्वरूप बिरयानी दिइन्छ। पत्याउनु भएन, यो हेर्नुहोस्। भारतमा एउटा यस्तो मन्दिर छ जहाँ मन्दिर दर्शन गर्न पुग्ने भक्तजनलाई बिरयानी दिइन्छ। तमिलनाडुको वडकमपट्टि नामक स्थानमा मुनियन्डी स्वामीको मन्दिरमा प्रसाद स्वरूप बिरयानी दिने चलन छ। विशेष उत्सवका अवसरमा 1000 किलो चामल, 250 बाख्रा र 300 कुखुराको बिरयानी बनाएर बाँड्ने गरिन्छ। मुनियन्डी स्वामीको मन्दिरमा पेटभरि प्रसाद खुवाइन्छ। देशको फरक फरक हिस्साबाट आउने भक्तका लागि उल्लेखनीय मात्रामा बाख्रा र कुखुराको बलि दिने गरिन्छ। त्यही बलिको प्रसाद स्वरूप बिरयानी वितरण गरिन्छ। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एक पटक। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता। पछिल्लो समय देखिएको असमझदारी लम्बाउन नहुनेमा दुवै सहमत।
शान्ति प्रक्रियामा आइसकेपछि अरू कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले उचाल्ने कामहरू गरिरहनु भएको छ।
विकास र समृद्धिको लक्ष्य छाडेर सत्तारूढ र प्रतिपक्ष पानी बाराबारको अवस्थामा दलगत स्वार्थ त्याग्न विश्लेषकको सुझाव।
देश निर्माणको सन्दर्भमा, विकासको सन्दर्भमा चाहिँ एउटा सोच हुनुपर्छ, एउटा भावना हुनुपर्छ।
4 दिन अघि देखिएको मौसम परिवर्तन आइतबारबाट सुधार हुने, अधिकांश जिल्लामा हिमपात, मुस्ताङको जनजीवन कष्टकर।
निजगढ विमानस्थलको निर्माणमा वातावरणीय प्रभावले निम्त्यायो बहस। राष्ट्रिय गौरवको आयोजना यथाशक्य बनाउनु पर्ने आयोजनाको जोड।
भने एडभर्स इम्प्याक्टहरू के के हुन्छ, नकारात्मक असरहरू के के हुन्, त्यसको न्यूनीकरण कसरी गर्ने भन्ने कुरोहरू।
वातावरणविद भन्छन् असर नपरोस्।
राष्ट्रिय क्रिकेट खेलाडीको तलबका लागि आइसिसीले पठाए 1 करोड 27 लाख। 3 समूहमा वर्गीकरण गरिएको तलब वितरण गरिँदै।
र विषाक्त रक्सीका कारण भारतमा मृत्यु हुनेको संख्या 92 पुग्यो। प्रशासनको लापरवाही भन्दै 13 प्रहरी निलम्बन। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा आफ्ना गुनासो र समस्या पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।